आफ्ना साडु भाइ वरिष्ठ अधिवक्ता गणेशराज शर्मालाई आफ्नो ओछ्यान नजिक बोलाएर रेकर्ड गराएको टेपमा उहाँले भन्नुभएको छ, राजासँग हामीहरूको झगडा छ, राजासँग हाम्रो सङ्घर्ष छ, त्यो सङ्घर्ष प्रजातन्त्रको लागि हो, तर राजा रहेन भने नेपाल स्वतन्त्र राष्ट्रका रूपमा रहन सक्दैन। राजा र प्रजातन्त्रवादी, राजा र जनताको बीचमा एकता भएन भने कम्युनिस्टले यो राज्यलाई आफ्नो कब्जामा पार्छन् भन्ने बीपी कोइरालाले मृत्युको शैयाबाट भन्नुभएको थियो। आज कति चरितार्थ भइरहेको छ हेर्नुहोस् त। जनता र राजाको सम्बन्ध कमजोर भएको कारणले गर्दा प्रजातन्त्र र राष्ट्रवादीहरूको एकता कमजोर भएको कारणले गर्दाखेरि आज लोकतन्त्र पनि कमजोर छ। देशमा साम्यवादीहरूको वर्चस्व खडा भएको छ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधिलाई आफ्नो अमूल्य मत दिएर काम छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपालको भूमिमाथि कब्जा गर्ने कार्य अत्यन्तै आपत्तिजनक छ र नेपाली जनता यसलाई कदापि स्वीकार गर्नको निमित्त तयार छैनन्। आज अहिले जुन किसिमका नेपालको सीमा अतिक्रमण गर्ने कुरा होस् वा नेपालमा आफ्नो स्वार्थ लाद्ने कुरा होस्, त्यसका निमित्त विदेशीहरूको मनोबल बढेर गएको छ। हाम्रा देशका ठुला नेताहरूको लाचारीले गर्दाखेरि, आत्मसमर्पणवादी नीतिको कारणले गर्दाखेरि सत्तामा पुग्न र सत्तामा पुगेपछि टिकेर बस्न विदेशीको चाकरी गर्ने प्रवृत्तिको कारणले गर्दा आज नेपालीको शिर निहुरेको छ। नेपाल र नेपालीलाई हेप्ने काम भइराखेको छ। म यही मञ्चबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरी प्रधानमन्त्री केपीओलीलाई आग्रह गर्न चाहन्छु, तपाईले विगतमा राष्ट्रियताको पक्षमा अडान लिएको कारणले गर्दाखेरि नेपाली जनताले तपाईलाई 2/3 बहुमत प्रदान गरेका हुन्। तर पटक पटक यसरी नेपालको राष्ट्रियतामाथि खेलबाड हुँदाखेरि, विदेशीको दबाब र हस्तक्षेप हुँदाखेरि तपाईँ किन निरीह भएर बसिराख्नु भएको छ? तपाईँको हिजोको राष्ट्रवादी अडान, राष्ट्रवादी सोच किन लाचार हुँदै गइराखेको छ? किन कमजोर हुँदै गइराखेको छ? र म प्रधानमन्त्री केपीओलीलाई आग्रह गर्न चाहन्छु, कालापानी र लिपुलेखलाई आफ्नो भूभागमा पार्ने गरी जारी गरिएको भारतीय नक्सालाई सरकारले, नेपाल सरकारले तुरुन्तै अस्वीकार गरोस् र भारत सरकार समक्ष कूटनैतिक माध्यमबाट प्रतिवाद गरोस् भन्ने आग्रह समेत म गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही विगतका कमी कमजोरीको कारणले गर्दा फेरि नयाँ रूपमा माओवादी शक्तिको पुनरुत्थान हुन लागेको आभास हुन्छ। 17,000 मान्छे मर्ने मराउने काम गरेपछि, राष्ट्रले अरबौं रुपियाँ नोक्सान बेहोरेपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम गरियो। शान्ति प्रक्रियाको नाउँमा हिन्दू राष्ट्रको पहिचानलाई मेटाएर धर्मनिरपेक्षता ल्याइयो, किनभने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्छ भनेर।
नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो, किनभने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्छ भनेर। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर रातारात दशौं लाख विदेशीहरूलाई नागरिकता प्रदान गर्ने काम गरियो, किनभने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु पर्छ भनेर। नेपाली जनताले कुन चराको नाउँ हो सुन्दै नसुनेको सङ्घीयतालाई बाध्य भएर स्वीकार गर्नु पर्यो, किनभने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर। यसरी माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाउँमा देशले अमूल्य आफ्ना आधारशिलाहरूको बलि चढाएको छ। हामीले ठुलो मूल्य चुकाएका छौँ। तर अहिले माओवादी शान्ति प्रक्रिया आइसकेको भनेको बेलामा, शान्ति प्रक्रिया टुङ्गियो भनेको बेलामा नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा नयाँ माओवादी शक्तिको पुनरुत्थान भएर गइराखेको छ। म प्रश्न गर्न चाहन्छु केपीओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, तपाईहरूले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर यत्रो ठुलो मूल्य चुकाएको होइन? नेपाली जनताको आस्थाको रूपमा रहेको राज संस्थालाई अनेक आरोप र बहाना लगाएर अपदस्थ गर्ने काम गरेको होइन? 94% जनताको आस्था र विश्वासमाथि खेलवाड गर्दै हिन्दू राष्ट्रको पहिचान समाप्त गरेको होइन? यदि हो भने फेरि किन माओवादी जन्मिँदैछ? यसको जिम्मेवार को हुने? शेरबहादुर देउवा, केपीओलि र प्रचण्डले यसको जवाब नेपाली जनतालाई दिनु पर्दछ। सरकारले दमन गरेर नेत्र विक्रम चन्द विप्लव माओवादी समस्या समाधान गर्न खोजिराखेको छ। विगतमा काङ्ग्रेस र एमाले तत्कालीन माओवादीलाई दमन गर्न खोज्दाखेरि के परिणाम भोग्नु पर्यो हामी सबैलाई थाहा छ। त्यसर्थ दमन होइन, वार्ताको माध्यमबाट नेत्र विक्रम चन्द विप्लवका मागहरूलाई सम्बोधन गरियोस् र चाँडोभन्दा चाँडो समस्याको समाधान खोजियोस्। शान्तिपूर्ण ढङ्गबाट नेपाली जनता फेरि अर्को विद्रोह, अर्को फेरि हत्या हिंसाको चक्रलाई सहन सक्ने अवस्थामा छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको यो अवस्था मैले तपाईहरूलाई यसकारण बताइराखेको हुँ कि नेपाली जनताले अब जाग्नु पर्ने बेला आयो। मैले सुरुमै भनेको छु, तपाईहरूले एमालेलाई भोट हालेर जिताउनु भयो भने पनि, काङ्ग्रेसलाई भोट हालेर जिताउनु भयो भने पनि त्यसले कुनै परिवर्तन आउँदैन। यी ठुला पार्टीहरूले कुनै सबक सिक्दैनन्। त्यसर्थ यदि यी ठुला पार्टीहरूलाई सबक सिकाउने हो भने एकपटक काङ्ग्रेस र कम्युनिस्ट होइन, राप्रपालाई भोट हालेर देखाउनु। त्यसले एउटा बलियो सन्देश जान्छ। राप्रपाको पनि एकजना सदस्य भएर यो प्रदेश सभामा हामीले आमूल परिवर्तन गर्न सक्छौँ भन्ने होइन, तर देशमा भएको भ्रष्टाचार, बेरोजगारी समस्या, हिंसा, हत्या र बलात्कारको विरुद्धमा एक्लो भए पनि हाम्रो पार्टीको सांसदले जनताको आवाजलाई संसदमा पुर्याउनेछ। जनताको त्यो सन्देश, त्यो खबरदारी, काङ्ग्रेस र कम्युनिस्टलाई खबरदारी, गल्ती गर्यो भने जनताले सधैँ तिमीहरूको दास भएर बस्दैन भन्ने खबरदारी, त्यो सन्देश हामी प्रतिनिधि सभामा पुर्याउन सक्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी